उम्कन पाउन्न, निर्दोषलाई चाहिँ जबरजस्ती फन्जामा पार्न पाइन्न। यदि रवि लामिछानेहरूकै कारणले अब शालिग्राम पुडासैनी होइन, हरेक क्षेत्रमा चाहिँ भ्रष्टाचारले सीमा नाघिराखेको छ, उत्तेजित हुन पनि भएन, अनुसन्धान गर्न त दिनु पर्यो चाहिँ नि दुधको दुध न्यायको।
हजुर।
रवि लामिछाने अब निर्दोष हुन् कि अब दोषी हुन् कि, अब त्यसबारेमा यो राम्रै आवाज उठाएका हुन् उनी पत्रकार र शासकहरूका अलिकति चासो चाहिँ लिनु पर्थ्यो र विषयलाई स्पष्ट पार्नु पर्थ्यो।
नमस्कार दर्शकवृन्द, तपाईँहरू यतिखेर हेर्दै हुनुहुन्छ एभरेस्ट नेपाल र एभरेस्ट नेपालको आजको श्रृङ्खलामा हुनुहुन्छ मेरो साथमा पूर्व उप प्रधानमन्त्री एवं राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्र बहादुर केसीजी। उहाँलाई हाम्रो यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ हजुरलाई।
धन्यवाद, ठिकै छु।
हजुर, आरामै हुनुहुन्छ? हजुर, आज रिपोर्टर्स क्लबमा हजुरको सम्मेलन पनि थियो, के कुरा भयो समग्रमा भनिदिनुहोस् न।
पत्रकार सम्मेलनमा आज हामीले गणतन्त्र, धर्मनिरपेक्षता, राष्ट्रियता, सङ्घीयताका बारेमा र हाम्रो चाहिँ भर्खर राष्ट्रिय जनमोर्चाको बैठक बसेको थियो
हजुर
साउनको 31-32 मा र त्यसले सालभरिको चाहिँ सङ्घर्षको कार्यक्रम र सङ्गठनात्मक कार्यक्रम तय गरेको छ। त्यही कुरा चाहिँ सार्वजनिक गर्नको लागि हामीले आज पत्रकार सम्मेलन गरेका थियौँ, जसमा विभिन्न हाम्रा चाहिँ नजिकका सङ्गठनहरूमा कस कसले के के विषयमा सङ्घर्ष गर्ने, उठान गर्ने, त्यसको व्यवस्था गर्ने भन्ने विभिन्न जिम्मा लागेका छौँ र ती सबै सङ्घर्षको नेतृत्व त राष्ट्रिय जनमोर्चाले नै गर्छ होइन।
हजुर
अब राष्ट्रिय जनमोर्चाले अहिले करेन्ट चाहिँ नि गणतन्त्रमाथि, धर्मनिरपेक्षतामाथि, राष्ट्रियतामाथि जुन कालो बादल मडारिएको छ त्यसको विरुद्धमा चाहिँ जनताको बिचमा जानुपर्छ। गणतन्त्रको पक्षमा धर्मनिरपेक्षता, राष्ट्रियताको बारेमा जनतालाई चाहिँ सङ्गठित गर्ने, आवाज उठाउने र त्यहाँ त्यस विषयमा भएका जो विभिन्न चाहिँ खेलहरू हुन् त्यसको पर्दाफास गर्ने कुरा राष्ट्रिय जनमोर्चाका जिम्मा परेको छ। सङ्घीयता विरोधी अभियानलाई चाहिँ विद्यार्थीले चाहिँ लिएका छन् र त्यस्तै अब महँगी, भ्रष्टाचार यसका विषयमा अब किसान सङ्घले तराईको चाहिँ नि अब बाढी पीडित जनता अनि त्यहाँ भएको नागरिकता सम्बन्धी यसरी चाहिँ केही महिलाहरूले चाहिँ महिला सङ्गठनले महिलाहरूको विषयमा, जनजातिले जनजातिको विषयमा, मजदुरहरूले मजदुरहरूको हक हितका विषयमा, यी विभिन्न विषयमा हामीले चाहिँ नि आन्दोलनका कार्यक्रमहरू तय गरेका छौँ। र 2076 साल साउन 10 गते सातै प्रदेशमा चाहिँ विरोध सभा छ
हजुर।
र त्यो विरोध सभाका सातै प्रदेशका सदरमुकाममा वक्ताहरूको पनि चाहिँ ठेगान भएको छ।
अब हजुरले चाहिँ यो भारतीय विदेश मन्त्रीको नेपाल भ्रमणलाई चाहिँ कसरी लिनुभएको छ?
अब यो त दुई देशका बिचमा अब यस खालका भ्रमणको आदान प्रदान त हुन्छ। अब उनी चाहिँ अहिलेका भारतका विदेश मन्त्रीको बारेमा हामीले 2072 सालमा संविधान जारी गर्ने बेलामा उनले त्यो संविधान जारी गर्न नदिनलाई रोक्नको लागि जुन कुरा गर्न आएका थिए र त्यो असफल भए। त्यसबाट चाहिँ अहिलेका चाहिँ भारतका परराष्ट्र मन्त्रीको नेपाली जनताका अगाडि चाहिँ राम्रो ऊ छैन, प्रभाव छैन एकदम। त्यसो भएर अब अहिले अब यहाँको अब यहाँ के के विषयमा चाहिँ यहाँ छलफल होला, के गरेर जान्छन् त्यो त हामीले पछि थाहा पाउँला। खास गरेर 1950 को सन्धिको बारेमा इपिजीको गठन भयो धेरै पहिले। त्यो इपिजीले चाहिँ त्यो प्रतिवेदन पनि तयार गर्यो। भारत र नेपालका प्रधानमन्त्रीलाई चाहिँ एकैचोटि बुझाउने भनेको भारतका प्रधानमन्त्रीले त्यो इपिजीले तयार पारेको त्यो प्रतिवेदनसम्म बुझ्न चाहिँ आनेकाने गरिरहेका छन्। त्यस कारणले नेपालप्रति भारतीय शासकहरूको नियत चाहिँ ठिक छैन भन्ने कुराहरू नेपाली जनताको मनमा छ।
हजुर। अब यो अहिले एकदमै निकै नै चुलिएको विषयको बारेमा अलिकति कुरा गरौँ। पत्रकार रवि लामिछानेको गिरफ्तारी विरुद्ध जनआक्रोश चुलिएको छ। यो कुराको बारेमा तपाईँको धारणा के छ?
अब कुनै कुराहरू समाजमा घटना घट्छ, अब त्यो चाहिँ त्यस विषयमा स्पष्ट अब छानबिन गरिराखेको हुनाले अब अहिले त्यसबारेमा अब रवि लामिछाने अब निर्दोष हुन् कि अब दोषी हुन् कि, अब त्यसबारेमा यो विषय अनुसन्धानमा गइराखेको हुनाले अब अहिले नै त्यसबारेमा चाहिँ नि हामीले भन्ने त यति हो कि तपाईँको चाहिँ नि अब सत्यको चाहिँ जित हुनुपर्छ र निर्दोष कोही छ भने त्यसलाई जबरजस्ती दोषी बनाउन मिल्दैन। यदि कोही दोषी छ भने उसलाई चाहिँ नि कुनै कारणले चाहिँ छुट्टी दिन पनि हुँदैन। त्यस कारणले अहिले जुन यो मुद्दा उठेको छ यसमा चाहिँ दुधको दुध पानीको पानी हुनुपर्छ, निष्पक्ष छानबिन हुनुपर्छ। चाहे चाहिँ यो प्रहरी निकायले होस् अथवा अदालतले होस्, दोषी चाहिँ उम्कन पाउनु हुन्न। र
यही कारणले गर्दाखेरि चितवनमा पनि जनसागर नै भएको छ, आन्दोलनको रूप चाहिँ उग्र रूपमा अघि बढिरहेको छ होइन। अब यतै काठमाडौँतिर पनि अलिअलि आन्दोलनको हामीले देख्न सक्छौँ दृश्यहरू। के भन्न चाहनुहुन्छ त्यस्तो आन्दोलन गर्ने व्यक्तिहरूलाई?
अब रवि लामिछानेले कतिपय समाजमा देखिएका विकृति विसङ्गतिका विरुद्धमा राम्रै आवाज उठाएका हुन् उनी पत्रकार, र शासकहरूका चाहिँ कतिपय भ्रष्टाचारहरू, गल्ती कमजोरी बारेमा र महिलाहरूका समस्याहरू का बारेमा उनी चाहिँ खरो बोल्ने पत्रकार हुन्, त्यो चाहिँ हामीले जान्दछौँ। तर यो शालिग्रामको बारेमा उनको चाहिँ के हो सम्बन्ध, के हो कारण, शालिग्रामलाई चाहिँ नि मर्नको लागि दुरुत्साहन गरे भनेर तिनजनाको नाममा जो उजुर परेको छ, त्यसमा अब छानबिन भइराखेको हुनाले अब सत्य नदबुस्, अब छानबिनमा गइराखेको हुनाले अब दोषी भएको अथवा निर्दोष भएको के हो त्यो चाहिँ हामीले भन्न सक्दैनौँ। तर अब यो मुद्दालाई उठाएर अब चाहिँ अब धमिलाको पानी धमिलिएको बेला माछा टिप्ने पनि एउटा खेल हुन्छ। त्यस कारणले अब जनताले चितवनतिर ठुलो चाहिँ एउटा विरोधमा आएका छन्। अब उनीहरूले कति बुझेर आएका छन्। अब छानबिनमा गइरहेको, अनुसन्धानमा गइरहेको विषयलाई अब कोही व्यक्तिलाई मुद्दा लाग्ने बित्तिकै त्यो चाहिँ नि दोषी ठहर्छ भन्ने कुरा नि होइन। कसैलाई मुद्दा लाग्यो भने बाहिरकाले चाहिँ नि निर्दोष छ मान्छे भनेर भन्नु पनि तपाईँको चाहिँ व्यवहारिक हुन्न। त्यस कारणले निष्पक्ष छानबिन हुनुपर्छ भन्ने नै हो।
हजुर, अब रवि लामिछानेको परिवारले चाहिँ रविमाथि अन्याय भयो भन्दै अन्याय गर्ने विरुद्ध उजुरी गर्न जाँदा आज टेकु परिसरमा चाहिँ उहाँहरूले यो उजुरी लिन मान्नु भएन। यो कुरालाई चाहिँ कसरी लिनुभएको छ?
स्वयं शालिग्रामको श्रीमतीले उहाँहरूको श्रीमानलाई उजुर गरिसकेपछि त त्यही उसको शालिग्रामको श्रीमतीको उजुरबाटै छिनोफानो हुन्छ नि।
हजुर
त्यस कारणले उजुरमाथि उजुर खप्टाउन चाहिँ नमिल्ने भएको हुनाले यसबारेमा किन ल्याएनन् उनीहरूले उजुरी, त्यो कुरा मलाई थाहा भएन।
हजुर, होइन, अब उहाँकी धर्मपत्नी जो हुनुहुन्छ निकिता पौडेलजीले चाहिँ आज अन्याय भयो भनेर दुई तिनजनाको नामले लिएर चाहिँ होइन उजुरी गर्न जाँदाखेरि चाहिँ त्यहाँको प्रहरीले चाहिँ के भन्नुभयो नि, यहाँनिरको विषय होइन, तपाईँ चितवनमै जानुपर्छ भनेर पनि उहाँलाई सल्लाह दिनुभयो। के यस्तो सम्भव हुन्छ त?
होइन, त्यो चाहिँ कस्तो प्रकृतिको उहाँले उजुर गर्न खोज्नु भएको हो?
साइबर क्राइम भन्दै हुनुहुन्थ्यो।
हो, त्यो साइबर क्राइममा त को हो क्या हो, त्यही पनि चाहिँ यहाँ होइन, यो मुद्दा चाहिँ तपाईँहरूले चितवनमै लिनुहोस् भन्दाखेरि उजुरै गर्न पाउनुहुन्न भन्ने कुरा त भएन।
हजुर
तर यो सम्बन्धित चाहिँ चितवनमै यो जम्मै घटना घटेको हुनाले अब यो साइबर क्राइमको चाहिँ उजुरी त यहाँ लिन पनि हुन्थ्यो। अब के कारणले पुलिसले लिएन त्यो कुरा म भन्न सक्दिनँ।
हजुर, अब शालिग्राम पुडासैनीको तपाईँले अन्तिम भिडियो हेर्नु भएको थियो कि थिएन?
हेरेको थिएँ मैले।
हजुर, अब त्यसमा के उल्लेख गरिएको छ भने उहाँले चाहिँ पहिला 1.5-2 लाख कमाउनुहुन्थ्यो अरे, रवि लामिछानेजीले बोलाउनु भएको भएर 15,000को तलब खानुभयो अरे। अब यो सरकारले नतोकेको भनिन्छ, सरकारले नै अहिले त 15,000 भन्दा बेसी तलब दिनुपर्छ भनिएको छ। रवि लामिछानेजीलाई चाहिँ यो विषयमा केही भन्न चाहनुहुन्छ यदि यो सत्य हो भने?
होइन, अब यस्ता कुरा अब लेनदेन कुरा के हो कसो, अब त्यो चाहिँ तलब थोरै दिएकै कारणले अब उनीले अब डिप्रेसनले अब त्यसरी अब आत्महत्या गरे भनेर पनि भन्न सकिन्न। यो अत्यन्तै एउटा जटिल केस छ, यो अनुसन्धानको विषय भएको हुनाले अब त्यति कारणले मात्रै आत्महत्या गरे भनेर त भन्न सकिन्न। अब त्यो भिडियोबाट पनि धेरै मान्छेहरू क्लियर छैनन्, त्यसमा अलमल छ, अब त्यसमा कन्फ्युज छ र त्यस कारण त्यो भिडियो हेरेका भएर के हो सत्य तथ्य मैले पनि बताउन सक्दिनँ।
हजुर हजुर, अब यही केसमा चाहिँ हाम्रो प्रधानमन्त्री केपी ओलीज्यू, प्रचण्ड र गृहमन्त्री कोही पनि चितवनको घटनाबारे बोल्न चाहेका छैनन्। यो खासमा किन हुन सक्छ?
त्यो त अब उहाँहरू सम्बन्धित भएर नबोले हो कि मैले त्यो त जान्ने कुरा होइन। तर जब प्रश्न उठिसकेपछि र यत्रो जनताले चाहिँ जनता सहभागी जुनसुकै कारणले भएको भए पनि अलिकति चासो चाहिँ लिनु पर्थ्यो र विषयलाई स्पष्ट पार्नु पर्थ्यो।
अलिकति चासो त राख्नु। हजुर हजुर, अब रवि जस्तो मान्छेले त्यत्रो देशको लागि सहयोग गर्नुभएको छ, अब यसको लागि त उहाँहरूले पनि अलिकति केही त हेर्नु पर्थ्यो नि। अब यत्रो आन्दोलन भइरहेको छ, मान्छे त्यत्रो मारामार कुट परिरहेको छ, प्रहरीले निर्दय पत्रकारहरूलाई कुटिरहेका छन् चितवनमा होइन। अब फुटेजहरू डिलिट भइरहेको छ भनिएको छ हामीलाई खबर पाएको अनुसार चाहिँ। के भन्न चाहनुहुन्छ, चितवनमा यस्तो किन भइरहेको छ?
होइन, त्यो त स्पष्ट छ नि। अब रवि लामिछानेले कतिपय राष्ट्रका कुराहरू, पीडित जनताका कुरा उठाउने भएको हुनाले रवि लामिछाने चाहिँ पत्रकार भइकन पनि जनतामा उनी चाहिँ स्थापित छन्। अब यस्तो जनता र राष्ट्रको पक्षमा काम गर्ने मान्छेले यस्तो नगर्ने काम र त्यो चाहिँ शालिग्राम पुडासैनीलाई मर्न बाध्य पार्ने काम गरेनन् होला भन्ने जनताको चाहिँ अब त्यो चाहिँ भावना उर्लिया हो।
हजुर
अब तर चाहिँ अब त्यस्तो अनुसन्धानको कुरा छ होइन, अब भित्र अनुसन्धान भइराखेको बेलामा अब जनता अहिले चिताउन पनि दुई फ्याँक भइसक्यो आन्दोलन पनि होइन, त्यसो हुनाले अब पक्ष विपक्ष भयो।
हजुर
र अब मैले पहिले पनि भने नि, यो केसलाई लिएर अरू चाहिँ सरकार विरोधी जो जनतामा सेन्टिमेन्ट छ अब त्यसलाई पनि उराल्ने चाहिने सम्भावना देखिन्छ।
हजुर
त्यस कारणले अब त्यसरी मान्छेहरू दुई कितामा बाँडिएका छन्।
हजुर
तर अब यो अनुसन्धानको विषय हो, उम्कन पाउन्न, निर्दोषलाई चाहिँ जबरजस्ती फन्जामा पार्न पाइन्न। कतिपय चाहिँ अब रवि लामिछानेका शुभचिन्तकहरूको चिन्ता त्यही होला कि यो मान्छे निर्दोष छ, सरकारको अब सत्ताधारीहरूको विरोध गरेका कारणले अब यो हलो अड्काएर गोरु चुट्न लाग्यो यिनीहरूले सरकारले भन्ने त्यो आशंकाले पनि होला। तर चाहिँ त्यसो गर्न चाहिँ पाइँदैन। यदि चाहिँ सरकारको राज्यको भण्डाफोर गरेका कारणले राज्यले उनीमाथि चाहिँ त्यस खालको दमन गरेको हो भने पनि त्यसो गर्न पाइँदैन।
हजुर
यदि रवि लामिछानेहरूकै कारणले अब शालिग्राम पुडासैनी होइन, अब उनको चाहिँ अब ज्यान गएको, आत्महत्या गर्न पर्ने स्थितिमा पुऱ्याएका हुन् भने त्यो पनि छानबिन हुनुपर्छ, सत्य तथ्य आउनुपर्छ।
हजुर हजुर हजुर, अघि पनि मैले प्रश्नमा सोधेँ होइन, अब यो चितवनमा चाहिँ पत्रकारहरूलाई कुटिरहेको छन् कि अब हुन्छ नि एउटा मान्छेलाई समाति समाति ल्याएर पनि कुटिरहेछन् प्रहरीले, र साथै साथ अहिलेमा के न्युज आयो भने फुटेजहरू पनि डिलिट गर्दैछन्। प्रहरीले यसो गर्न पाइन्छ त अहिलेको यो शताब्दीमा आएर?
पाइँदैन। शान्तिपूर्ण आन्दोलन गर्न पाइने त अब मौलिक प्रजातान्त्रिक अधिकार हो। त्यस कारणले त्यस खालका अधिकारको प्रयोग गर्दाखेरि त्यस खालको कुटपिट धरपकड त्यस्तो गर्न चाहिँ मिल्दैन।
हजुर,
अब त्यो कुरासँग म सहमत छैन।
सहमत छैन। हजुर, अब यो रवि लामिछानेको विषयमा त भनिदिइहाल्नुभयो होइन, अन्तिममा चाहिँ आम जनतालाई के भन्न चाहनुहुन्छ?
अब अहिले अब 62-63 सालको आन्दोलनबाट प्राप्त भएका कतिपय जनताका अधिकारहरू, गणतन्त्रको कुराहरू, धर्मनिरपेक्षताका कुराहरू, अब यस्ता महत्त्वपूर्ण विषयहरूमा पनि सत्ताधारीहरूका चाहिँ कुशासनका कारणले, भ्रष्टाचारका कारणले जनता निराश छन्। अब यो जनताको यो निराशालाई समाधान गर्नको लागि सत्तामा शक्तिमा बस्नेहरूले पनि अब यथास्थितिमा भ्रष्टाचार गरिरहने, लुटपाट मचाइरहने र जनतालाई चाहिँ सेवा सुविधा नदिने। अब यो स्थितिमा अब राज्य पनि अब जुन रफ्तारले चलिरहेको छ हैन, अब शिक्षामा तपाईँको चाहिँ नि अब निजीकरण, स्वास्थ्यमा निजीकरण, अब त्यस्तै तपाईँको चाहिँ नि अब राष्ट्रियतामा पनि असाध्यै एउटा कमजोरी देखिएछ। हरेक क्षेत्रमा चाहिँ भ्रष्टाचारले सीमा नाघिरहेको छ, महँगी छ। अब विदेशबाट आयातित सामानले चाहिँ नि अब बाँच्नु परेको छ। अब जनताले विषादी हालेका चाहिँ तिउन तरकारीहरू, फलफुलहरू अब जबरजस्ती खानु परेको छ। सरकारले त्यसमा व्यवस्था गर्न सकेको छैन। त्यस कारणले अहिलेको यो बदलिएको जुन परिस्थिति छ, जनताको जो आक्रोश छ, अब यो आक्रोशलाई प्रतिगामीहरूले दुरुपयोग गर्न सक्छन्। त्यसो भएर सत्ताधारीहरू पनि सतर्क भएर जनतालाई सुशासन दिनको लागि चाहिँ कटिबद्ध हुनुपर्छ। र तपाईँ चाहिँ जनताले यो सरकार बदल्न सक्छ, तर गणतन्त्रै फाल्ने, त्यसको रिसले धर्मनिरपेक्षतै हटाउने त्यो त्यहाँसम्म चाहिँ पुग्न हुन्न भन्ने मेरो नेपाली जनतालाई हार्दिक सुझाव हो।
हजुर, अब रवि लामिछानेको समर्थकहरूलाई पनि केही भनिदिनुहोस् न।
अब रवि लामिछानेका समर्थकहरूले नि के भन्दा त्यो निष्पक्ष चाहिँ अनुसन्धान हुनुपर्छ। यदि निष्पक्ष अनुसन्धान भएन र काँचो खराँ आगो लाग्यो भने त जनताको लड्ने सङ्घर्ष गर्ने अधिकार छ। त्यसो हुनाले बढी उत्तेजित हुनु पनि भएन, अनुसन्धान गर्न त दिनु पर्यो। अनुसन्धानको दौरानमा चाहिँ अनुसन्धानकर्ताले चाहिँ तलमाथि पारे, अन्याय गरे भने पनि जनताको चाहिँ लड्ने, आफ्नो हक अधिकार खोज्ने चाहिँ अब अधिकार त छँदैछ। त्यस कारणले कमसेकम अनुसन्धान गर्न दिनुपर्छ र चाहिँ अदालतले पनि स्पष्टता साथ यस्तो विषयमा चाहिँ नि दुधको दुध न्यायको न्याय, 9वटा अपराधी छुटुन् एउटा निर्दोष नपरोस् भन्ने जुन अब न्यायको सिद्धान्त छ त्यसलाई चाहिँ आधार बनाउनुपर्छ। र यही विषयलाई लिएर अब गणतन्त्रलाई नै खाल्टोमा पार्ने, धर्मनिरपेक्षतालाई गर्ने, 62-63का आन्दोलन त्यसका उपलब्धिहरूलाई नै गुम्ने तहसँग चाहिँ हामी जान हुन्न भन्ने मेरो सुझाव हो।
हजुर, समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।